यो धेरै आलोचना मात्रै गरेर केही हुँदैन। साझा पार्टीले के गर्छ त भन्ने प्रश्न धेरै आउँछ। हामी केही कामहरू तुरुन्तै गर्छौँ। हामी भ्रष्टाचार नियन्त्रणको लागि हामी सत्तामा पुग्यौँ भने 2046 साल यताका सम्पूर्ण उच्च पद हासिल गरेका, उच्च पदमा पुगेका राजनीतिकर्मी र प्रशासकहरूको सम्पत्ति छानबिन गर्छौँ। स्पष्ट छ, हामी सबैको सम्पत्ति छानबिन गर्छौँ।
ब्ल्याङ्केट पुरा
हामी सेनामा कुनै किसिमको दबाब दिने, हस्तक्षेप दिने काम गर्दैनौँ। हामी प्रहरीमा राजनीति गर्दैनौँ। हामी संवैधानिक आयोगहरूमा नियुक्ति गर्दाखेरि क्षमता र इमान्दारीको आधारमा गर्छौँ, राजनीतिक भागबन्डा गर्दैनौँ। हामी प्रशासनमा दक्षतालाई प्रवर्धन गर्छौँ र कर्मचारी युनियन त यदि सकिन्छ भने पहिलो क्याबिनेटको बैठकबाट बन्द गरिदिन्छौँ, खारेज गरिदिन्छौँ।
खारेज।
तपाईँ एउटा सरकारी कार्यालयमा 6वटा युनियनको बोर्ड झुन्डाएर संसारमा कुन देशले प्रगति गरेको छ भन्नुहोस् मलाई?
मन्त्रालयको बोर्ड कार्यालयको बोर्डभन्दा ठुलो बोर्ड हुन्छ।
ठुलो बोर्ड हुन्छ, हामी खारेज गरिदिन्छौँ, होइन? हामी यस्ता किसिमका नीतिहरू अवलम्बन गर्छौँ जस्तो र तपाईँले सुशासन र भ्रष्टाचार नियन्त्रणका कामहरू गरिसकेपछि राजनीतिक रूपमा अन्य कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने सङ्गठनहरू, भातृ सङ्गठनहरू, प्राध्यापकको, शिक्षकको, डाक्टरको, इन्जिनियरको, जसले सरकारी तलब खान्छ त्यसका निश्चित तहभन्दा माथिका व्यक्तिलाई राजनीति गर्ने अधिकार छैन। उसको लागि तपाईँ र म सबै हो, अवकाश लिएपछि त स्वतन्त्र भइहाल्यो।
बहाल रहन्जेल कि त अवकाश लिनु पर्यो।
बहाल रहन्जेल त्यो मान्नै पर्छ, हामी त्यो भङ्ग गरिदिन्छौँ। हामी यो देशको अर्थतन्त्रलाई उद्वेलित र चलायमान बनाउनको लागि फोकस प्लानिङको अवधारणामा गएर जसरी यो अहिलेका अर्थमन्त्रीले दुईटा बजेट ल्याउँदा पनि नीतिगत प्रस्थानका महत्त्वपूर्ण आयामहरू केही देखिँदैन र आमूल परिवर्तनकारी योजनाहरूमा उहाँको ध्यान पुगेको देखिँदैन। हामी केही यस्ता योजनाहरूलाई पकड्छौँ जसले गर्दाखेरि यो देशको अर्थतन्त्र 5 वर्षमा उद्वेलित होस्, चलायमान होस्, नेपालमा रोजगारी सृजना होस्। जस्तो उदाहरणको लागि मैले बारम्बार दिने उदाहरण फेरि एकचोटि दिउँ तपाईँलाई। 1960को दशकमा दक्षिण कोरियाले र हाम्रो अर्थतन्त्र झन्डै झन्डै उस्तै उस्तै हो।
उस्तै उस्तै थियो।
उनीहरूले सोल बुसान राजमार्ग 428 किलोमिटरको राजमार्ग बनाउने भने र धेरै त्यसमा बहस भयो र एक वर्षको बजेटको 25% सिर्फ त्यो एउटा राजमार्गमा उनीहरूले खर्च गरे, 25% बजेट, र त्यो राजमार्ग दक्षिण कोरियाको विकासको मेरुदण्ड बन्न पुग्यो। हो, हामी जस्तो स्रोत साधन भएको देशमा पनि हामीले केही यस्ता विषय पक्रिनुपर्छ जसले 5 वर्षमा आमूल परिवर्तनकारी नतिजा ल्याउन सकोस्, त्यो गर्न सकिन्छ।
भिडियोको सामग्री मन पर्यो भने लाइक, कमेन्ट गर्न तथा च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।
हामी जे देख्छौँ त्यही देखाउँछौँ। पानीको।